आज 2083 साल श्रावण महिनाको 11 गते हामी चाहिँ वीरेन्द्रनगर सुर्खेतबाट कुबिन्दे दह सल्यानको लागि हिँडेका छौँ। वीरेन्द्रनगर सुर्खेतबाट करिब 4 किलोमिटर जति अगाडि आइसकेपछि हामी अहिले झुप्रा नदीको आसपासमा छौँ। यहाँनिर छौँ। यहाँ बुवाहरू फुपूहरू सबै हुनुहुन्छ। यता चाहिँ यो बाटो हामी हिँड्दै पैदल हिँड्दै चाहिँ नेपालगञ्ज जान्थ्यौँ भनेर देखाउँदै हुनुहुन्छ। यहाँनिर हामी छौँ। आज हामी कुबिन्दे दहसम्म तपाईँलाई पुर्याउँछौँ, अन्तिमसम्म रहनुहोस् है।
पर्यो सुर्खेत बजार माथि दैले गढी, तल पर्यो सुर्खेत बजार माथि दैले गढी, झिकतोलो जोखम माया कसको रहेछ बढी, कसको रहेछ
बढी। हेर्दै कमलको फुल टिप्दै डालीमा बसेर, हेर्दै कमलको फुल टिप्दै डालीमा बसेर। झुप्राबाट अलिकति अगाडि आइसकेपछि एउटा यो चौर छ, यसको ठ्याक्कै त नाम त थाहा छैन हामीलाई। हामी छौँ यहाँनिर। यहाँ यी दुई भाइ यता खेल्न, दुई भाइ खेल्दैछन्। अनि ल यता बुवा ठुली फुपूहरू यता बस्नुभएको छ। यता यी ठुला बुवाको यो प्रसाद बाँड्ने भाँडो यस्तो छ फेरि।
प्रसाद खाने भएपछि लिनुहोस् तपाईँहरूले।
के ठाउँ गएर भेट्ट?
ए भाइ भाइ, हेलो भाइ भाइ। अनि अहिले हामी लेखपर्सा आएका छौँ ससुराल। ल यहाँ भेटघाट हुँदैछ, यस्तो छ ट्याक्क यो बस्दैछौँ, पानी पियौँ यहाँ। अब यसपछि हामी अगाडि जान्छौँ।
श्रवण कुमार आचार्यको ससुरालीमा ट्याक्क ल्यायो प्रकाश कुमार आचार्यले।
ल एकदम खरेको भेल सङ्गीतमा हामी रमाउँदै अगाडि बढिरहेका छौँ। हामी एकदम रमाइलो भइरहेको छ हामीलाई। यता पछाडि आमाहरू। अब भेरीको नदीमा आइपुग्यौँ। यहाँनिर हामीले भजन गाउने, गीत गाउने, रमाइलो गर्ने गरिरहेछौँ। फोटो पनि सेसन चलिरहेछ। अब केही छ भन्नु?
भजन त भएकै छैन, यो त गीतको मात्रै सुरुवात हो।
गीत अब बाँकी छ, यहाँ धेरै रमाइलो भइरहेछ।
भजन त हुन बाँकी नै छ।
सलल कर्णाली, सलल भेरी यस्तै। आहा, यसरी काँक्रो खाँदैछौँ हामीले। यस्तो घरबाटै रोटी ल्याएर अर्ग्यानिक खाँदै हिँडिरहेछौँ। ल अहिले चाहिँ हामी कुबिन्दे दह आइपुगेका छौँ। अब यहाँनिर हामीले गाडी पार्किङ पनि भयो।
आयो दुईचोटि आइयो है। ल
ल कोही दुईचोटि, कोही तिनचोटि, कोही एकचोटि। यो चाहिँ यस्तो यो ताल, सुन्दर ताल देखिएको छ। ल यी ताल, आहा यस्तो सुन्दर। त्यहाँ बस्ने हामी यस्तो सुन्दर तालमा हामी आइपुग्यौँ। यसलाई दह भन्छ कि कुबिन्दे दह।
आसपासमा आएर बसेका छौँ तिन भाइ, अनि त्यसपछि गएर भाउजू।
ल अब हामी बोटिङ गर्नको लागि बोटमा चढिसकेका छौँ। यता चाहिँ भजन कीर्तन व्यापक रूपमा चलिरहेछ पछाडि। ल यहाँनिर यसलाई यस्तो हुनुहुन्छ। कस्तो लागिरहेछ बुवा?
मलाई त असाध्यै राम्रो लागेको छ। म एकचोटि पहिला पनि आएको थिएँ, तर पहिलाभन्दा आज धेरै रमाइलो छ।
भान्जीलाई कस्तो लागिरहेछ?
एकदम ठिक छ। रमाइलो।
दिदीलाई कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लागेछ, म पहिलोचोटि आएको।
भिनाजु?
मलाई पनि धेरै राम्रो लागेको छ पहिलोचोटि आएको।
बुवा?
म त आएको थिएँ पहिला, तलबाट हेरेको थिएँ एकचोटि, यहाँ सल्यानमै जागिर खाने बेलामा। यो बाटो त म धेरैचोटि हिँडेँ, यो बाटो त सायद 50 चोटि हिँडेँ होला सल्यान र चाहिँ सुर्खेत गरेर। अहिले यसरी यो बोटिङ गर्न आएको यो पहिलोचोटि, असाध्यै रमाइलो लाग्यो।
उत्कृष्टी?
मलाई पनि एकदम रमाइलो लागिरहेछ, दोस्रो चोटि भयो मेरो।
कान्छी हो
मेरो यहाँ आएको दोस्रोचोटिमा यो साह्रै खुसी लागेको छ। यस्तो हुन यही हो वृन्दावन, यही हो स्वर्ग, अनि फेरि पनि आउनु पाऊँ। यही हो हरिद्वार पनि आज हामी आइयो, अनि राराताल पनि अब यस्तै होला भन्ने अनुमान।
ल भान्जाहरूलाई कस्तो लागिरहेछ?
कस्तो लागेको छ? राम्रो छ कि नराम्रो?
सुधीर कस्तो? राम्रै लाग्यो?
कि राम्रो?
कान्छीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, म पनि पहिलोचोटि।
कान्छीको अलि कपडा राम्रो भएन त, माथिबाट च्यातिएको रहेछ। भान्जीलाई कस्तो लागिरहेछ? ठुली फुपू?
नमस्कार, म पहिलाचोटि आएर आधासम्म बोर्डिङ गरेर गएको, यसचोटि पुरै गर्दाखेरि अचम्म खुसी, म त खुसी छु, खुसी।
अनि आमालाई कस्तो लागिरहेछ?
मलाई त साह्रै साह्रै राम्रो लाग्छ। छोराहरूले घुमाइदियो हामीलाई स्वर्ग भन्ने यही हो, वैकुण्ठ यही हो, यहाँभन्दा ठुलो केही होइन।
नाउलो तराउँदैछु, मेरो त पहिले आएर यस्तै नाउलो तराउनु पाइएन, अहिले आएर नाउलो तराउनु पाइएको।
फेरि स्वर्ग भनेर अन्त नलानु नि, स्वर्ग भनेको यही हो। फेरि अझै यतापट्टि स्वर्ग कुनु छ भनेर पछि चाहिँ
ल मम्मी कस्तो लागिरहेछ?
सानो भन्दाले पनि राम्रै भनेको छ।
एकदम रमाइलो लागेछ। एक त पहिलो रमाइलो भनेको परिवारको यसरी मिलो महत्त्व र सम्बन्धले यहाँसम्म जोडिन पुग्यौँ, यसमा पनि
तल भेटियो छ भाइ।
लागेको छ भने अर्को यसमा म अहिलेसम्म पनि आएको थिएन। एक त हामीलाई पारिवारिक समस्या र व्यक्तिगत समस्याका कारण पनि घर छोडेर यस्तो भ्रमण गर्न पाएका थिएनौँ। आजभोलि अब पोहोरदेखि भनौँ अलिअलि हिँड्न लाग्छौँ, एकदम खुसी छु। नेपाली आमाको जय होस्।
ल बुहारी,
आमाको
जय हो।
बुहारीलाई कस्तो लागिरहेछ?
जय हो नेपाल जननी
भाइ।
सबैलाई नमस्कार, म प्रकाश बाबु आचार्य। आज मिति 2083 साल साउनको 11 गते हामीहरू चाहिँ कुपिन्ने दहमा छौँ। हिजो साउनको 10 गते दाईको जन्मदिन मनायौँ अनि बेलुका बसेर अब के गरौँ त, कतै घुम्न जाऊँ भन्ने समीक्षा भइसकेपछिको राति 10 बजेको निर्णय हो यो।
10 बजेको क्याबिनेटको,
10 बजेको क्याबिनेटको मिटिङले यो पारित गरेको। अनि त्यहाँबाट सबै जति सक्छौँ आयौँ, कोहीलाई फुर्सद भएन, कोहीलाई खबर भएन होला, तर एकचोटि आउनै पर्ने ठाउँ रहेछ, एकदम रमाइलो। अझ त्यहाँ माथिबाट हेर्ने बेला त ठ्याक्कै स्वर्ग यही रहेछ जस्तो भन्ने लाग्यो। तर जानी भनेको कोही बाटो खनेको, स्वर्ग जानी भनेको, ए खोइ बाटो खनेको, स्वर्ग जानी भनेको, खोइ बाटो खनेको, स्वर्ग जानी भनेको।
र नमस्कार, आज हामी कुपिन्डे दहमा छौँ। आज परिवारसँग आउन पाउँदा एकदमै खुसी लागेको छ। अब विशेष गरी हजुरबुवालाई पनि ल्याउने भनेको, हजुरबुवाले अब म जान्न भन्नुभयो। अब हजुरबुवालाई अब यहाँ आउन स्वास्थ्यमा पनि अब त्यस्तै, अनि गाडीको लामो यात्रा। अब हामी अहिले त बुवाहरू अनि फुपूहरू आयौँ, एकदम बहिनीहरू अब नानी छैनन्, धेरै सम्झना, अनि अरू छुटेको दिदीबहिनीहरू अरू धेरैलाई धेरै सम्झना। फुपू बिरामी हुनुभयो। अब स्पेसल ठुली फुपू र कान्छी फुपू आउँदै गर्दा माइली फुपू, काइली फुपू, साइली फुपूहरू पनि भएको भए अझै राम्रो हुन्थ्यो। अब आउन सम्भव भएन, आउन सम्भव नभएकोलाई धेरै सम्झना छ। र आजको दिन एकदमै स्पेसल छ, फेरि पनि आइएला आउन त, तर यतिजना भएर यो तरिकाले यसरी चाहिँ आउन सकिएला नसकिएला। अनि अब छुटेका सबै अब दाईहरू, दिदीहरू, फुपूहरू, भाइहरू, ज्वाइँहरू, यो भिडियो हेर्ने तपाईँलाई मेन धेरै सम्झना छ। ल यस्तो छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ कि अब यहाँ त नबोलेर हेरेर अनुभूति मात्रै गर्ने, अरू के शान्त रहेर जस्तो लागिरहेछ। अब यहाँ भान्जीले यसरी चलाउँदै हुनुहुन्छ।
भान्जीले चाहिँ यही डुङ्गै चलाउन देउरालीबाट हो के अरे आएको।
कोहीलाई अब आफ्नो आफ्नो जागिरले कामले आउन नपाएकोमा धेरै धेरै सम्झना हामीले।
कुबिन्डे दहको घुमाइ पश्चात अब हामी फर्किँदैछौँ। एकदमै रमाइलो भयो।
आज अति राम्रो
हामी फर्केर यो गेटमा आइपुग्यौँ। गेटमा आइपुगिसकेपछि फेरि हामीले यहाँबाट पनि मनोरम दृश्य अवलोकन गर्दैछौँ। यस्तो ट्याक्कै चाहिँ यहाँनिर देखिरहेछ। ल यता ल यस्तो छ। यहाँ दिदीले बेहुला बनाउन लाग्नुभएको छ। यसरी हामीले हेरिराखेको अवस्था छ। अब यहाँनिर यस्तो यहाँबाट त नजिकै छ ट्याक्कै।
हामफालेर पनि जानु अघि मम्मी चाहिँ उफ्रिने हो भने त पुगिन्छ।
ओहो, नाइ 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 नाइ।
ए ल उडिए उडिए पुग्यो ल।
ए बन्याकै छ दैले खाएको अगाडि, दैले खाएको बनेकै छ दैले खाएको, बनेकै छ दैले खाएको।
भ्याइयो, तपाईँ अब बस्नु, आउट हुनुभयो। फेरि तपाईँले अर्कालाई
अलि यता कान्छु।
अब हामी कुबिन्दे दह हेरेर आइसकेपछि अहिले हामी बालुवा सङ्ग्रही खोलामा छौँ। अब यो बालुवा सङ्ग्रहीमा हामीले खाना खान्छौँ, नास्ता खान्छौँ, त्यसपछि हामी क्रमिक रूपमा अगाडि बढ्छौँ। अब यहाँ चाहिँ खानाको प्रतीक्षामा छौँ हामी सबैजना।
घुम्न आउँदाखेरि मजा हो, 2 दिन बस्नु।
ल अब चाहिँ हामी अलिकति त्यहाँबाट खाना खाएर निस्किसकेपछि यहाँनिर बाटोमा चिसो कोकहरू खाँदैछौँ। कोक खानेलाई कोक, ड्यु खानेलाई ड्यु, यस्तो व्यवस्था छ यहाँनिर। अनि यो खाँदा चाहिँ
यता यता दादाको हाल्दैन, त्यो बोतलमा दादाले हाल्दैन।
नै यहीबाटै मिठो हुन्छ कि।
अरूले साह्रो लाग्छ त्यहाँ।
हजुर।
अरूले साह्रो।
ल अब हामी चाहिँ घर आइपुग्यौँ। अब ट्याक्क झऱ्यौँ, अब एकछिनमा हामी घर जान्छौँ। कस्तो भयो यात्रा?
एकदम बेस्ट, रमाइलो।